अनि भिडियोलाई चाहिँ साथीहरूले व्यापक तरिकाले यो लाइभलाई सेयर गरेर अरू साथीहरू माझ पनि पुर्याइदिनु होला है त। ल हेर्नुहोस् त, एक टेलिफोन कम्पनीले पहिलो 80 मिनेटको कलको लागि रु 40 शुल्क लिन्छ र त्यसपछिका प्रत्येक मिनेटका लागि रु 0.50 लिन्छ। यदि ग्राहकको महिनाको, हेर्नुहोस् त, ग्राहकको महिनाको बिल, एक महिनाको बिल रु 70 आएको छ भने उसले कति मिनेट कल गरेको होला भनेर भनेको छ है। एकदम सिम्पल प्रश्न हो, एकदम धेरै लामो सल्युसन हुँदैन। भनेपछि यस्ता प्रश्नमा चाहिँ अलिकति भाषा मिलाएर अलिकति लामो जस्तो सल्युसन देखाइदिँदाखेरि हुन्छ है त, बेटर। ल त्यसो अब हेर्नुहोस् है, पहिलो 80 मिनेटको शुल्क हेर्नुहोस् त, पहिलो 80 मिनेटको शुल्क कति छ? रु 40 छ है। सल्युसन, पहिलो 80 मिनेटको शुल्क, पहिलो 80 मिनेटको शुल्क तपाईलाई दिएको छ। यो कति दिएको छ त भन्दाखेरि तपाईको लागि रु 40 छ है। पहिलो 80 मिनेटको शुल्क चाहिँ रु 40। ल अब अतिरिक्त एक्स्ट्रा, यसपछि भनेको एक्स्ट्रा भनेको अतिरिक्त भन्छौँ, अतिरिक्त प्रत्येक मिनेटको शुल्क। अब हेर्नुहोस् त, अतिरिक्त भनेको यसपछिको एक्स्ट्रा भनेको, अतिरिक्त भनेको एक्स्ट्रा, 80 मिनेट भन्दा एक्स्ट्रा हे, अतिरिक्त प्रति मिनेट शुल्क है, अतिरिक्त के त प्रति मिनेट शुल्क चाहिँ कति दिएको छ त यसले हेर्नुहोस् त, योभन्दा बाहेक एक्स्ट्रा कल गर्यो भने प्रति मिनेटको रु कति लाग्छ? रु 0.50 लाग्छ है, रु 0.50 लाग्छ। अब महिनाको बिल हेर्नुहोस् त, महिनाको बिल कति छ त भन्दाखेरि एक महिनाको बिल भनेर भन्नु, एक महिनाको बिल कति छ त तपाईँको, एक महिनाको बिल हेर्नु त, एक महिनाको बिल कति छ त भन्दाखेरि रु 70 छ है। एक महिनाको बिल भनेको रु 70 छ। अब उसले कति मिनट कल गरेको थियो है, मानौ के त उसले एक्स मिनट कल गरेको थियो टोटलमा है। मानौ उसले के त एक्स मिनट कल गरेको थियो। मानौ उसले के गरेको थियो, एक्स मिनट चाहिँ कल गरेको थियो टोटलमा के त एक्स मिनट। अब प्रश्न अनुसार है, प्रश्न अनुसार भनेर लेख्ने अब है, अब प्रश्न अनुसार अब हेर्नु यहाँ, अब पहिलो 80 मिनटको शुल्क 40 लागेको छ हैन। अलिकति भाषा लेखिदिँदा हुन्छ किनभने यसको सल्युसन धेरै लामो हुन्न, त्यही भएर पहिलो 80 मिनटको शुल्क हेर्नुहोस् त, पहिलो 80 मिनटको शुल्क है, पहिलो के त 80 मिनटको शुल्क। अब हेर्नु, जम्मा उसले पुरा कल एक्स मिनट गरेको छ, त्यो मध्ये पहिलो 80 मिनटको शुल्क आइसक्यो भनेपछि बाँकी अब कति रह्यो त भन्दाखेरि प्लस एक्स माइनस के त 80 मिनटको शुल्क है, एक्स माइनस के त 80 मिनटको चाहिँ शुल्क है। ल अब हेर्नु त, पहिलो 80 मिनटको शुल्क प्लस एक्स माइनस 80 मिनटको शुल्क गर्दाखेरि जम्मा मासिक शुल्क त उसको रु 70 आएको हो नि त, यो कल बापत हैन, रु 70 भयो। ल अब हेर्नु त, यसले के दिएको छ, this implies लेख्नुहोस् अथवा अर लेख्दा हुन्छ। पहिलो 80 मिनटको लागि शुल्क कति छ, 40 छ, प्लस अतिरिक्त अब हेर्नुहोस् त 80 मिनट भन्दा एक्स्ट्रा एक्स माइनस 80 मिनट उसले के गरेको छ, कल गरेको छ। अतिरिक्त 1 मिनटको लागि 0.50 शुल्क लाग्छ भने एक्स माइनस 80 मिनटका लागि एक्स माइनस 80 इन्टु 0.5 बराबर शुल्क लाग्छ। यो भनेको कति भयो त भन्दा तपाईँको 70 भयो। त्यसो अब हेर्नुहोस् यतापट्टि लेखिदिनुहोस् त, अब एक्स माइनस 80 के त इन्टु 0.5 गर्नु, यो भनेको उता 70बाट यो यताको 40 उता जाँदा माइनस 40 हुन्छ। त्यसो अब यहाँबाट हामी के लेख्न सक्छौँ, एक्स माइनस 80 को मान भनेको 70 माइनस 40 भनेको 30, यो 0.5 यता मल्टिप्लाईमा छ, उता जाँदा के हुन्छ, डिभाइड हुन्छ, के भयो त यो भनेको 30 बाई 0.5 भयो। त्यसो भए this implies अब हेर्नुहोस् त एक्स माइनस 80 भनेको 30 बाई 0.5 भनेको 60 भयो। अब this implies x equals to minus 80 उता जाँदा प्लसको 80 भयो, 80 प्लस 60 भयो, देयरफोर x equals to 80 plus 60 भनेको के आयो, 140 छ। अब हामीले एक्स केलाई मानेको थियो, उसले जम्मा एक्स मिनट कल गरेको थियो भनेर मानेको थियो है, उसले जम्मा के त एक्स मिनट कल गरेको थियो भनेको थियो है। अत अत उसले जम्मा है, उसले जम्मा के त 140 मिनट है, उसले जम्मा 140 मिनट के त कल गरेको है, अथवा उसले जम्मा 100 के त 40 मिनट चाहिँ कल गरेको थियो भन्न सकिन्छ। ठिक छ, बुझ्नुभयो या बुझ्नु भएन भन्नु त ल, सबैले बुझ्नुभयो हो कैलाशजी? अब एकदम धेरै साथीहरूले सल्युसन गरेर पठाउनु भएको छ, तथापि अब म आफै चाहिँ तपाईँहरूको यो नोट बनाउने अरू काममा एकदम व्यस्त भएर मैले इन्डिभिजुअल्ली रेस्पोन्स दिन पाएको छुइनँ। तथापि अब के कस्तो भएको छ भन्ने कुरा यहाँबाट हेर्नु होला है। ल, हामीले बनाएको पनि सरले हेरेर कस्तो तरिका छ त्यो अनुसार मार्किङ गर्नु न भन्नुभएको छ। अब तपाईँहरू एकदम धेरैजना साथीहरू हुनुहुन्छ, म अलिक व्यस्त भएर मैले त्यो चाहिँ भ्याइनँ। तथापि अब हेर्नुहोस्, तपाईँले यति लेख्नुभयो भने 5मा 5 आयो कि, यति तरिका गर्नुभयो। अथवा यसो गर्न सक्नुहुन्छ, अतिरिक्त शुल्क भनेको 70 माइनस 40 भनेको 30 भयो, प्रति मिनटको 0.5 लाग्छ भनेपछि अब कति मिनट उसले कल गर्यो त भन्दाखेरि 70 डिभाइड बाई सरी के त 70 माइनस 40 30 डिभाइड बाई 0.5 भनेको के हुन्छ 60 हुन्छ। भनेपछि पहिला 80 मिनट थियो, अब 60 गरेर 80 प्लस 60 गरे पनि भइहाल्छ है, केही फरक परेन है त। ठिक छ है, मिल्यो? ल मिलेको छ, भेरी गुड। ल लाइभ हेर्ने साथीहरूले कृपया सेयर पनि गर्दै जानु है, व्यापक तरिकाको सेयर पनि आउनु पर्यो है त, सबै साथीहरू माझ पुगोस्, किनभने दुई चार कुरा सिक्दै गर्दा पनि परीक्षामा यो के हुन सक्छ त, हेल्पफुल हुन सक्छ। त्यही भएर सबै साथीहरू माझ चाहिँ पुर्याउँ है भिडियोलाई। ल 80 मिनट कल बाहेक 70 माइनस 40 गरेर गर्दा बिल्कुल हुन्छ सिराज भाइ, किन नहुने, यसै गरी गर्नुपर्छ भन्ने हुँदैन म्याथमा। राइट एन्सर निकाल्नु पर्यो, तरिका के हुनु पर्यो भन्दाखेरि म्याथमेटिकल प्रिन्सिपलहरू फलो गरेर गरिएको हुनु पर्यो, नम्बर आइहाल्छ है। ल अब हेर्नुहोस्, एक सेल्सम्यानले बिक्री रकमको 5% कमिसन पाउँछन्, उनीहरू 20,000मा सामान बेच्छन्। हेर्नुहोस् त, 20,000को सामान बेचे र कमिसनमा 12% चाहिँ के गर्नुपर्छ, कर तिर्नुपर्छ। उसले पाएको कमिसनमा उसले 12% कर तिर्नु पर्यो। कर कटौती पछि कमिसन कति हुन्छ भनेको छ। ल त्यसो अब हेर्नुहोस्, कमिसन दर हेर्नुहोस् त कति छ, कमिसन दर भनेको कति छ त भन्दाखेरि तपाईँको 5% छ कमिसन दर है। अब यो उसले के त बिक्री गरेको रकम है त, बिक्री रकम भन्नुहोस् अथवा कारोबार रकम भन्दा पनि हुन्छ, केही फरक पर्दैन है। बिक्री रकम बराबर कति छ, रु 20,000 छ है। बिक्री रकम बराबर के छ, रु 20,000 छ है। बिक्री रकम बराबर रु 20,000 छ। अब कर कति लाग्छ त भन्दाखेरि हेर्नुहोस् त, कर कति लाग्छ भन्दाखेरि 12% लाग्छ है त। कर भनेको कति लाग्छ, 12% लाग्छ। अब देयरफोर अब हामी के निकालौँ, कमिसन रकम निकालौँ त, कमिसन रकम निकालौँ त। अब कमिसनको रकम कति हो भन्नुहोस् त, बिक्री रकम 20,000 को 5% हो नि त उसले कमिसन पाउने त, भनेपछि 20,000 को हेर्नुहोस् त, 20,000 को कति पर्सेन्ट हो, 5% हो, ठिक छ। भनेपछि यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, 20,000 को भनेको इन्टु 5 का मुनि के लेख्न सकिन्छ, 100 लेख्न सकिन्छ। काटकुट पार्नु त यहाँको दुईटा जिरोले यहाँको दुईटा जिरो गयो। अब तपाईँको के भयो त भन्दाखेरि 5 इन्टु 200 भनेको कति आयो, 1000 आयो। 5 इन्टु 200 भनेको के आयो, 1000 आयो। ल अब हेर्नुहोस् त, उसले कमिसन मात्रै कति पाउँथ्यो, 1000 को पाउँथ्यो, तर उसले त के गर्नुपर्छ, 12% त कर तिर्नुपर्छ हो। यो कमिसन रकममा चाहिँ उसले के गर्नु पर्यो त, 12% चाहिँ कर तिर्नु पर्यो है। के त 12% चाहिँ कर तिर्नु पर्यो। भनेपछि अब कर पछिको कमिसन रकम है, कर पछिको कमिसन रकम हेर्नुहोस् त, कर पछिको कमिसन रकम हेर्नुहोस् त, कर पछिको कमिसन रकम कति भयो त भन्दाखेरि हेर्नुहोस् त, 1000 रुपियाँ त पाएन उसले, कर लाग्ने भयो। 1000 माइनस के त 1000को कति पर्सेन्ट, 1000को कति पर्सेन्ट, 12% चाहिँ उसले के गर्छ, कर तिर्छ है। भनेपछि उसले पाउने कमिसन रकमबाट कर रकम घटायो भने कर पछिको कमिसन रकम आउने भयो। भनेपछि 1000 माइनस 1000 इन्टु के त 12 का मुनि के गर्ने 100 गर्ने। अब काटकुट पार्नु, दुईटा जिरोले दुईटा जिरो काट्यो, दुईटा जिरोले दुईटा जिरो काट्दाखेरि यहाँनिर कति बाँकी रह्यो 1000 माइनस 12.120 भयो हो। भनेपछि कति आयो त 900, अझै 20 घटाउनु पर्यो 880 आयो हैन। यो भने कति आयो त भन्दाखेरि 880 आयो है। यो भने कति आयो त भन्दा 880 आयो, ठिक छ। ल अब लास्टमा कन्क्लुजन लेख्ने, अत कर कटौती पछिको है, कर कटौती पछिको कमिसन रकम कति हुन्छ? कर कटौती पछिको कमिसन रकम चाहिँ तपाईको कति हुन्छ त भन्दाखेरि रु कति हुन्छ 880 रहेछ है। कर कटौती पछिको कमिसन रकम कति रहेछ भन्दाखेरि रु 880 रहेछ, ठिक छ। सबैले बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नु त मलाई, बुझ्नु भएको छ, क्लियर छ। अब हामीले रेगुलर क्लासमा यो कर कमिसन पढ्न बाँकी नै छ, तर यो भनेको सिम्पली के हो, पर्सेन्टेजकै एप्लिकेसन हो, यो गाह्रो टपिक छैन है। अब यसपछि हाम्रो यो ब्याच भोलि सकिन्छ रेगुलर क्लासमा, ब्याच सकिएपछि हामी यही टपिक पढौँ है। कमिसन पछि बल्ल कर लाग्ने हो भनेर नमा सुन्नु न है, हेर्नुहोस् त के हुन्छ भन्दा उसले 20,000 को बिक्री गर्दै गर्दा 5% उसले कमिसन पाउँथ्यो हो। अब कर के भनेको छ, कर कटौती पछिको कमिसन रकम भन्नुको मतलब जति कमिसन रकम पाउँथ्यो त्यसमा अब कर कट्टी गरिसकेपछि कति कमिसन पाउँछ भनेको हो। त्यसो हुँदै गर्दा तपाईँको उत्तर के हुन्छ 880 हुन्छ है। सही उत्तर 880। ल नेक्स्ट, अहिले अरुणको उमेर वरुणको उमेरको दोब्बर भन्दा 1 वर्ष कम छ है। 5 वर्षपछि वरुणको उमेर अरुणको अहिलेको उमेरको 2/3 बराबर हुनेछ। 2 वर्षपछि अरुण र वरुणको उमेरको योगफल कति हुनेछ भनेर भनेको छ। अब यो भनेको चाहिँ फ्र्याक्सनमा पनि सोध्न सक्यो, किनभने फ्र्याक्सन पनि इन्भल्भ छ है, अथवा तपाईँको यो फ्र्याक्सन भनेको त इन सेन्स रेसियो जस्तै पनि हो है, यति बराबर हुन्छ भनेको मतलब रेसियो जस्तो पनि भयो, रेसियो अन्तर्गत पनि यो सोध्न सक्छ है। ल अब अरुण र वरुणको हालको उमेर है, अरुण र वरुणको है, अरुण र वरुणको हालको उमेर है, अरुण र वरुणको हालको उमेर हामी के मानौँ त भन्दा क्रमशः के मानौँ, एक्स र वाई वर्ष मानौँ है त। अरुणको एक्स वर्ष भए वरुणको वाई वर्ष है, हालको उमेर यो मानौँ, ठिक छ। हालको उमेर चाहिँ हामी यो मान्छौँ है। अब हेर्नुहोस् त दुईटा केस छन्। पहिलो केसमा हेर्नुहोस् त केस वान भनेर लेख्नुहोस्, ल केस वान भनेर लेख्नु। अब यो केस वानले के भन्यो भन्दाखेरि हेर्नुहोस् त वरुणको हालको उमेर, हेर्नुहोस् अरुणको उमेर अहिले भनेको हाल अरुणको उमेर वरुणको हालको उमेरको दोब्बर भन्दा 1 वर्ष कम छ अरे। अरुणको अहिलेको उमेर कति छ? अरुणको अहिलेको उमेर एक्स छ। एक्स भनेको वरुणको हालको उमेर भनेको वरुणको अहिलेको उमेर 2 वर्ष, सरी अरुणको दोब्बर भनेको अहिलेको उमेर वाइको दोब्बर 2 गुणा भन्दा 1 वर्ष कम छ। यसलाई के मान्यौँ? समीकरण 1 मान्यौँ है। यो भनेको के भयो भन्दा समीकरण। ल केस टूमा जाउँ। केस टूमा जाँदै गर्दा हेर्नुहोस् त 5 वर्षपछि वरुणको उमेर, 5 वर्षपछि वरुण, हेर्नुहोस् त वरुण अहिले वाइ वर्षको छ भने 5 वर्षपछि वरुणको उमेर कति हुन्छ? Why plus 5 वर्ष हुन्छ कि भन्ने। यदि वरुण हाल वाइ वर्षको छ भने 5 वर्षपछि वरुणको उमेर why plus 5 हुन्छ। 5 वर्षपछि वरुणको उमेर अरुणको अहिलेको उमेरको 2/3 हुन्छ। अरुणको अहिलेको उमेर के छ? एक्स छ, यसको 2/3 हुन्छ। यसको के हुन्छ? 2/3 हुन्छ। हेर्नु है कुरा बुझ्नु, के कुरा बुझ्नु पर्यो भने 5 यहाँ बुझ्नु है, यो समीकरण कसरी बन्यो यहाँ बुझ्नु त। अहिले अरुण वाइ वर्षको छ भने 5 वर्षपछि अरुणको उमेर के हुन्छ? Why plus 5 वर्ष हुन्छ। 5 वर्षपछिको अरुणको उमेर हालको अरुणको उमेर एक्सको 2/3 छ। यही भनेको भनेपछि अब के गर्नु? क्रस गुणा गर्नु। 3 इन्टु why, हेर्नुहोस् त यो यता आयो, 3 इन्टु why plus 3 पञ्चे 15 बराबर तपाईँको के आयो? 2x आयो है, 2x आयो।
त्यसै अब हामी के गर्न सक्छौँ, ल यसलाई के भन्न सक्छौँ, समीकरण 2 भन्न सक्छौँ है। अब विभिन्न तरिकाले समीकरणलाई चाहिँ सल्भ गर्न सकिन्छ, सब्स्टिट्युसन गरेर गर्न सकिन्छ, एउटाको भ्यालु अर्कोमा लगेर राखेर, अथवा सेम नम्बरले मल्टिप्लाई गर्ने, जेलाई इलिमिनेट गर्नु छ अनि त्यसलाई के गर्ने, सबट्र्याक्सनबाट इलिमिनेसन गरेर गर्न सकिन्छ, विविध तरिकाले गर्न सकिन्छ। ल अब समीकरण 1बाट x को मान चाहिँ म यहाँ ल्याएर राखिदिन्छु है। समीकरण 1को के त x को मान है, समीकरण 1 को x को मान तपाईले के गर्दा भन्दाखेरि समीकरण 2 मा राख्दा, समीकरण 2 मा राख्दा अब के हुन्छ त हेर्नु है। समीकरण 1 को x को मान समीकरण 2 मा राख्दा x को भ्यालु त 2y minus 1 छ, भनेपछि यो भने कति हुन्छ 3y plus 15 भनेको के हुन्छ तपाईको 2 टाइम्स अफ x भनेको त के हो त 2y minus 1 हो। भनेपछि अब यसलाई सिम्प्लिफाई गर्नु, यो भनेको 3y plus 15 equals to 2 into 2y भनेको 4y minus के हुन्छ 2 हुन्छ। अब y जति एउटा साइडमा लानु भयो भने माइनस 2 यता आउँदा प्लस 2 हुन्छ, भनेपछि 15 प्लस 2 इक्वल्स टु के हुन्छ त भन्दा तपाईको 4y minus 3y हुन्छ। हेर्नु त के गरेँ मैले, यो यताको 3y लाई उता लगेँ, 4y minus 3y यताको माइनस 2 यता आउँदा 15 प्लस 2 भयो। भनेपछि यहाँबाट के आउँछ, this implies y को मान कति आयो 15 प्लस 2 17, y को मान 17। भनेपछि वरुणको हालको उमेर आयो। अब अरुणको हालको उमेर त इक्वेसन 1 बाट आउँछ है। ल y को मान के त समीकरण 1 मा राख्दा है, y को मान के त समीकरण 1 मा अब तपाईले राख्नुस् अथवा 2 मा राखेर निकाले पनि हुन्छ, जहाँबाट निकाले पनि फरक पर्दैन। ल यहाँबाट के आउँछ भन्दा x को मान कति आउँछ 2 इन्टु 17 माइनस 1 भनेको 34 माइनस 1 भनेको x को मान कति आयो त 33 वर्ष आयो। अब 2 वर्ष यो के आयो भन्दा अरुणको हालको उमेर आयो। यो भनेको के आयो त भन्दाखेरि यो भनेको कसको उमेर आयो, वरुणको हालको उमेर आयो। ल अब यसरी लेख्नुहोस्, 2 वर्षपछि है, 2 वर्षपछि अब हेर्नुहोस् त अरुणको उमेर कति हुन्छ भन्नु त मलाई। 2 वर्षपछि अरुणको उमेर कति हुन्छ, 2 वर्ष अरुणको उमेर, अरुण अहिले 33 वर्षको छ भनेपछि 2 वर्षपछि त यो कति हुन्छ 33 प्लस 2 भने कति वर्षको हुन्छ 35 वर्षको हुन्छ है। मैले एकैचोटि यहाँ लेखेँ 2 वर्षपछि भनेर लेखेँ। अब वरुणको उमेर कति हुन्छ त ल हेर्नुहोस् त, अब वरुणको उमेर कति हुन्छ भन्दा हेर्नुहोस् त वरुणको उमेर कति हुन्छ भन्दाखेरि है वरुण अहिले 17 वर्षको छ, 2 वर्षपछि त 17 प्लस 2 भने कति हुन्छ यो 19 वर्ष हुन्छ है, 19 वर्ष हुन्छ। ल देयरफोर 2 वर्षपछिको उमेरको योगफल निकाल्नु पर्यो, तपाईलाई त्यही त भनेको छ नि हैन, 2 वर्षपछिको उमेरको योगफल निकाल्नु पर्यो। यो भनेको तपाईको 35 वर्षको हुन्छ अरुण 2 वर्षपछि, 17 प्लस 2 19 वर्षको हुन्छ वरुण 2 वर्षपछि, भनेपछि 35 प्लस 19 भनेको कति भयो 54 वर्षको। ल यो भनेको 54 वर्ष हो। ल लास्टमा अब कन्क्लुजन लेख्ने, अत के त अत 2 वर्षपछि है, अत 2 वर्षपछि अरुण र वरुणको उमेरको योगफल है, अरुण र के त वरुणको, अरुण र वरुणको उमेरको योगफल कति हुन्छ त भन्दा 54 वर्ष हुन्छ। यो कति हुन्छ भन्दाखेरि 54 वर्ष हुन्छ है त। ल सर क्वेसनको सल्भिङ तरिका भाषाले कतिको नम्बरमा फरक गर्छ। अब यस्तो हुन्छ हेर्नुहोस्, म्याथमेटिकल प्रिन्सिपलहरू फलो गरेर सल्भ गर्नुहोस् र भाषा मिलाएर लेख्नुहोस्, त्यति भयो भने भइहाल्यो क्या। अब एकदम कम भाषा लेख्नुभयो, आइक्यूमा जस्तो तरिकाले गर्नुभयो भने गणितमा नम्बर आउँदैन, ढुक्क हुनु।
तर यही तरिका भन्ने छैन। जस्तो सल्भ गर्नलाई अहिलेलाई मैले के गर्ने, सब्स्टिट्युसन मेथड लगाएँ। कसैले चाहिँ के त इलिमिनेसन मेथड लगाएर दुईटा इक्वेसनलाई के त कुनै एउटा एक्स अथवा वाइ चाहिँ के त मल्टिप्लाई गर्ने दुईटा इक्वेसनलाई, अनि एउटा एक स्टेपमा इलिमिनेट गर्ने अनि वाइको मान निकाल्ने तरिकाले गरेको भए पनि फरक त पर्दैन थियो नि त आखिर है। त्यो भएको कारणले गर्दाखेरि के गर्नुहोस्, यो नै तरिका हुनुपर्छ एक्ज्याक्टली भन्ने हुँदैन है। म्याथमेटिकल प्रिन्सिपलहरू फलो भएको तरिका चाहियो र ठिक ठिकै भाषा मिलाएर लेख्यो भने नम्बर सर्लक्कै आउँछ। खरै खुवाउने नि गणितले हो त है। गणित राम्रो गरे 30मा 30 ल्याउन सकिन्छ। ल कतिपय पढाइसम्म पढिराख्नु भएका साथीहरूको प्रोग्रेस धेरै राम्रो छ, 30मा 30 ल्याउन सक्ने सम्भावना पनि म देखिरहेको छु है। किनभने धेरै मेहनत गर्नु भएको छ साथीहरूले, धेरै अगाडिदेखि एकदम डिटेलमा पनि पढाइ भइरहेछ है। छ कि छैन भन्नुहोस् त, पढाइसम्म पढिराख्नु भएका साथीहरू छ, पक्का पनि छ जस्तो मलाई लाग्छ, किनभने तपाईँहरूलाई एकदम डिटेलमा पढाएको छु है। मैले एकदम डिटेलमा पढाएको छु, हरेक टपिक चिरफार गर्ने हिसाबले पढाएको छु। यस्तो तरिकाले प्रश्नहरू राखिदिएको छु। अब जस्तो सुकै प्रश्न सोधोस् न, पढेका टपिकबाट गर्न सक्नुहुन्छ तपाईँले जस्तो मलाई लाग्छ है। अब तथापि तपाईँको कन्फिडेन्स लेभल के छ आफ्नो अभ्यासमा नै भर पर्छ है त। ल, अशोकले आफ्ना दुई छोराहरूको लागि रु 48,300 छोडेका छन्। ती छोराहरूको उमेर क्रमशः 16 वर्ष, 16 र 17 वर्ष छ। उनीहरूले 19 वर्षको उमेरमा बराबर रकम पाउनु पर्नेछ है, बराबर रकम पाउनु पर्नेछ जुन 10% चक्रवृद्धि ब्याज दरमा हुनेछ अरे। ल, अब केही रकम पाउँछन्, अहिले 16 र 17 वर्षका छन्, जब के हुन्छ भन्दा 19 वर्षको उमेरमा है, उनीहरूको 19 वर्षको उमेरमा बराबर रकम चाहिँ पाउनु पर्नेछ। अर्थात् 16 वर्षको 19 वर्ष हुन अरू 3 वर्ष लाग्छ है, 17 वर्षको 19 वर्ष हुन अरू 2 वर्ष लाग्छ। त्यसो अब हेर्नु सल्युसनमा जाउँ त। ल, अब जम्मा सावा कति थियो त? ल, जम्मा सावा कति थियो भन्दाखेरि रु कति थियो भन्दा 48,300 थियो है। जम्मा सावा 48,300 थियो। दुईटा छोरामा यो रकम विभाजन गर्नुपर्नेछ। ल, कान्छो छोराको कुरा गरौँ, के गरौँ भन्दा कान्छो छोराको कुरा गरौँ है। कान्छो छोरा भनेको 16 वर्षवाला छोरो कान्छो भयो कि 17 वर्षवाला भन्दा 16 वर्षवाला छोरा कान्छो हो है। भनेपछि अब कान्छो छोराको कुरा गरौँ है त। ल, कान्छो छोराको अवस्थामा है, ल यसको सावा रकमलाई मैले सपोज एक्स भने है, यसको सावा अथवा प्रिन्सिपल P1 लाई मैले के भने रु एक्स भने। सपोज यसको मैले के त रु एक्स माने है त। मैले यसको प्रिन्सिपललाई के भने रु एक्स माने, ठिक छ। यसको प्रिन्सिपललाई रु एक्स माने। अब ब्याज दर चक्रवृद्धि ब्याज दर छ है। अब यो वार्षिक अर्धवार्षिक केही भनेको छैन भने वार्षिक भनेर बुझ्ने है। भनेपछि ब्याज दर तपाईँको ब्याज दर हेर्नुहोस् त, ब्याज दर अथवा तपाईँको R1 भनेको कति पर्सेन्ट छ, 10% छ। समय हेर्नुहोस् त, अब तपाईँको समय अथवा टाइमलाई तपाईँले T1 भनेर भन्नुभयो भने अहिले यो 16 वर्षको छ, 19 वर्ष हुँदाको कुरा गरेको छ नि त। भनेपछि कति वर्षपछि उसले एमाउन्ट पाउँदैछ, 19 माइनस 16 अर्थात् कति वर्ष हो त, समय भनेको चाहिँ 3 वर्ष हो है। समय भनेको चाहिँ कति हो भन्दाखेरि 3 वर्ष हो, ठिक छ। ल, समय आयो 3 वर्ष। त्यसो भए अब हेर्नुहोस् त, अब के त भन्दाखेरि कम्पाउन्ड एमाउन्ट तपाईँलाई चाहियो है। भनेपछि सूत्र अनुसार अब यसको हेर्नुहोस् त, सूत्र अनुसार ल अब यो 3 वर्षपछिको चक्रिय मिश्रधन कति हुन्छ त? ल, 3 वर्षपछिको चक्रिय मिश्रधन कति हुन्छ? 3 वर्षपछिको चक्रिय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्टको फर्मुला के हुन्छ? कम्पाउन्ड एमाउन्ट यसलाई मैले 1 भने भने CA1 भने भने P1 के त 1 प्लस के त R1 upon 100 को पावर T1 हुन्छ। P1 भनेको x छ इन्टु 1 प्लस रेट भनेको तपाईँको 10 छ, 10 का मुनि 100 को पावर T1 भनेको कति वर्ष? 3 वर्ष हो। भनेपछि यो भनेको तपाईँको x into 1 plus यो 0.1 भयो, भनेपछि 1.1 को के हुन्छ? के हुन्छ ल। अब यो कति हुन्छ त? ल हिसाब गरिदिनुहोस् त, यो कति हुन्छ? ल हिसाब गरिदिनुहोस् तपाईँहरूले। हिसाब गर्दाखेरि यो कति हुन्छ भन्दाखेरि 1.1 को क्युब भनेको 1.331 भयो है। यो भनेको तपाईँको 1.331 x भयो है त। यो भनेको 1.331 x भयो। ल कान्छो छोराको हकमा। ल त्यसो अब जेठो छोराको हकमा के हुन्छ त? ल हेरौँ है, यो भयो कान्छो छोराको हकमा। अब जेठो छोराको हकमा के हुन्छ? हेर्नु है, जेठो छोराको हकमा के हुन्छ त? ल, जेठो छोराको हकमा अब हेर्नु, जम्मा दुईजनामा बाँडेको सामा 48,300 हो, त्यो मध्ये कान्छोले एक्स पायो भने अब जेठो छोराको हकमा सामा कति हुने भयो भन्नुहोस् त? सामा अथवा प्रिन्सिपल P2 भनेको 48,300 माइनस एक्स रुपियाँ भयो कि भएन भन्नु त? यसको कति भयो भन्दाखेरि हेर्नुहोस् त, P2 भनेको P2 बराबर रु 48,300 माइनस एक्स। अब दुइटैको ब्याज दर त 10% छ भनेपछि यसको हेर्नुहोस् त अब ब्याज दर कति छ? यसको ब्याज दर अथवा R2 भनेको के छ? 10% को छ। अहिले यो 17 वर्षको छ, 19 वर्षको हुँदा कति समय बिताउनु पर्यो त उसले एमाउन्ट पाउनका लागि? समय अथवा टाइम T2 भनेको अहिले ऊ 17 वर्षको छ, 19 वर्षको हुँदा अर्थात् चक्रिय मिश्रधन हिसाब हुन्छ कति वर्षपछि? 2 वर्षपछि है, 2 वर्षपछि। ल, अब फेरि सूत्र लगाइदिनुहोस्, सूत्र अनुसार भन्ने है, के भन्ने? सूत्र अनुसार। सूत्र अनुसार हेर्नुहोस् त, यसको चक्रिय मिश्रधन कति हुन्छ त? ल, यसको चक्रिय मिश्रधन है, यसको के त चक्रिय मिश्रधन अथवा कम्पाउन्ड एमाउन्ट 2 भनेको हाम्रो formula P2 times 1 plus R2 upon 100 को पावर के हुन्छ? T2 हुन्छ। P2 भनेको हाम्रो के हुन्छ? 48,300 minus x into 1 plus rate त कति हो? 10, 10 का मुनि 100, यसको पावर कति भयो? 2 भयो। यो भने कति हुन्छ अब? 48,300 माइनस एक्स इन्टु यो भनेको 1 1 अपन 10 हुन्छ, यो भनेको 0.1 भनेपछि 1 प्लस 0.1 भनेको 1.1 को स्क्वायर हुन्छ। ल, यो 1.1 को स्क्वायरले यसलाई मल्टिप्लाई गर्नुभयो भने कति हुन्छ त? ल, 48,300 इन्टु 1.1 को स्क्वायर भनेको 1.21, यो भनेको 58,000, हेर्नुहोस् त 58,443 माइनस यो भनेको 1.21 हुन्छ नि त होइन, 1.1 को स्क्वायर त 1.21 हुन्छ, यसले एक्सलाई मल्टिप्लाई गर्दा माइनस 1.21 एक्स भयो। अब हेर्नुहोस्, उनीहरू 19 वर्षको उमेरमा बराबर रकम पाउनुपर्छ अरे। त्यसो अब प्रश्न अनुसार हेर्नुहोस् त, प्रश्न अनुसार कान्छो छोरो 19 वर्षको हुँदा उसले पाउने रकम कति भयो भन्दाखेरि 1.331 एक्स भयो। अनि जेठो छोरो 19 वर्षको हुँदाखेरि उसले पाउने रकम कति भयो? 58,443 माइनस 1.21 एक्स भयो। भनेपछि अब यसलाई के गर्नुहोस्, यो माइनस 1.21 लाई यता ल्याउनु त, 1.331 एक्स प्लस 1.21 एक्स भनेको तपाईँको 58,443 हुन्छ। त्यस this implies further अब 1.331 प्लस 1.21 गर्दा कति आउँछ त? ल, 2.541 आउँछ। 2.541 एक्स को मान कति आयो? 58,443 आयो। त्यसो अब फर्दर हेर्नुहोस् त, अब यहाँबाट this implies अब एक्स को मान निकाल्न सक्छौँ हामी के गरेर 58,443 अपन के त 2.541। ल, भनेपछि अब के गरौँ भन्दाखेरि 58,443 डिभाइडेड बाई 2.541 गर्दा 23,000 आयो है। यो भने के आयो भन्दाखेरि 23,000 आयो। ल, अब अहिलेको अवस्थामा कान्छो छोराले कति रकम पाउनुपर्छ भनेको छ। अब हेर्नुहोस् त, अब अशोकले आफ्ना छोराका लागि यति छोडेका छन्, अहिलेको अवस्थामा चाहिँ के छ त भन्नुहोस् त? अहिलेको अवस्थामा कान्छो छोरा 16 वर्षको छ र जेठो छोरा 17 वर्षको छ। अब हेर्नुहोस् त, 19 वर्षको अवस्थामा अथवा के त जब के हुन्छ यो रकम चाहिँ, जब यो प्रिन्सिपल चाहिँ म्याच्योर हुन्छ, परिपक्व हुन्छ, त्यो अवस्थामा चाहिँ कान्छो छोराले कति पाउनुपर्छ सोधेको होइन। अहिलेको अवस्थामा कान्छो छोराले पाउने रकम त कति हो? एएक्स हो के हो। भनेपछि अब अत अहिलेको अवस्थामा है, अहिलेको अवस्थामा कान्छो छोराले कति पाउनु पर्यो त? कान्छो छोराले रु 23,000 पाउनुपर्छ।
रु कति त 23,000 पाउनुपर्छ। ल भन्नु, कुरा बुझियो या बुझिएन? ल साथीहरू फटाफट च्याटमा लेखिदिनुहोस् एभ्रीबडी। ल भन्नुहोस् त, कुरा बुझिराख्नु भएको छ? भन्नु त, भन्नु ल, कुरा बुझ्नु भएको छ कि छैन? हेर्नु है, यो ब्याज एकदम डिटेलमा 42वटा प्रश्नका साथमा मैले रेगुलर क्लासमा तपाईँहरूलाई ब्याज पढाएको छु है। अब जस्तो प्रश्न ब्याजबाट आओस् तपाईँले मिलाउन सक्नुहुन्छ, त्यति डिटेलमा मैले ब्याज हैन तपाईँलाई पढाएको छु। ठिक छ, भयो? सबैले बुझ्नुभयो साथीहरू? भन्नुहोस् त, बुझ्यो या बुझिएन? फटाफट भन्नु त ल, बुझ्नुभयो या बुझ्नु भएन? ल छिटो छिटो कमेन्टमा लेखिदिनु। अब भाषा कहिलेकाहीँ यसरी जेठो छोरा कान्छो छोरा भनेर यसरी विभिन्न तरिकाले पनि तपाईँहरूलाई दिन सक्ने भयो क्या, बुझ्नुभयो नि? जहिले पनि सामान्य तरिकाले साधारण ब्याज यदि, चक्रीय ब्याज यदि भनेर मात्रै सोध्नु पर्ने आवश्यकता छैन। ठिक छ, are you clear? It's clear भन्नुभएको छ आपकै अर्पणाले। ल ठिक छ, पूजाको मिल्यो, भेरी गुड। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल अब हेर्नुहोस् त, क्षेत्रमिति धेरै साथीहरूलाई गाह्रो लाग्ने टपिक र मैले भनिसकेको छु यो करिब करिब 10 देखि 15 दिन पढाउँछु है मैले क्षेत्रमिति चाहिँ। धेरैलाई गाह्रो लाग्छ, वास्तवमा सबैभन्दा सजिलो टपिक हो यो क्षेत्रमिति, तर धेरै साथीहरूलाई गाह्रो लाग्छ, चिन्ता नगर्नु। करिब करिब 10 देखि 15 दिन क्षेत्रमिति नै पढाउँला, रेगुलर क्लासमा पढ्न बाँकी नै छ यो टपिक है। एक आयतको लम्बाइ र चौडाइको अनुपात 4:3 छ र यसको क्षेत्रफल 300 वर्ग इकाइ छ। यदि चौडाइ 20% घटाइयो र लम्बाइ 10% बढाइयो भने नयाँ परिमिति कति हुनेछ त भनेर यसले भन्यो। त्यसो अब हेरौँ है, अब हेरौँ त ल सल्युसनमा जाउँ। लम्बाइ र चौडाइको अनुपात 4:3 छ, त्यसो अब मानौँ त आयतको लम्बाइ र चौडाइ, आयतको लम्बाइ र चौडाइ क्रमशः कति मानौँ 4:3 को रेसियो भनेको हामी 4x र 3x मान्न सक्छौँ। कोहीलाई 4y र 3y मान्न मन लागे पनि पाइयो, 4a र 3a माने पनि भयो है, 3x है। अब यसको क्षेत्रफल त 300 स्क्वायर युनिट छ भनेपछि प्रश्न अनुसार ल अब लम्बाइ र चौडाइ हेर्नुहोस् त, आयतको लम्बाइ 4x चौडाइ 3x, यसलाई गुणन गर्यो भने के आउँछ? यसलाई गुणन गर्यो भने यसको एरिया 300 वर्ग के त 300 वर्ग एकाइ वर्ग युनिट हैन, स्क्वायर युनिट आउँछ। अब this implies 4x into 3x हेर्नु है, धेरैले यहाँ गल्ती गर्नुहुन्छ, 4 into 3 12, x into x त x को स्क्वायर हुन्छ नि, कतिले x मात्रै लेखिदिएर गडबड गर्नु भएको छ। त्यसो अब x स्क्वायरको मान कति भयो यहाँबाट भन्दाखेरि 300लाई 12ले भाग गर्नु पर्यो, ल भाग गरिदिनुहोस्, 12 दुना 24, 6 बाँकी 60, 12 पञ्चे 60, x स्क्वायरको मान के आयो 25 आयो। त्यस इम्प्लाइज x को मान के आउँछ स्क्वायर रुट अफ 25 आउँछ। यो भनेको कति भयो 5 युनिट भयो है, यो भनेको 5 एकाइ 5 एकाइ आयो, किनभने यो सेन्टिमिटर स्क्वायर मिटर स्क्वायर भनेको है यो सेन्टिमिटर मिटर हुन्थ्यो, अब यो इकाइ भनेको छ त्यही भएर 5 युनिट आयो है। प्रश्न अनुसार हेर्नुहोस् त यो यति आयो। त्यसो अब देयरफोर आयतको लम्बाइ कति रहेछ त? आयतको लम्बाइ कति रहेछ? आयतको लम्बाइ ल तपाईँले यसलाई लम्बाइलाई एल भन्नुभयो भने यो भनेको 4x, 4x भनेको 4 इन्टु 5 भनेको 20 युनिट आयो है, लम्बाइ भनेको के आयो 20 युनिट आयो। त्यसै गरी अब आयतको चौडाइ, त्यसै गरी तपाईँको के त भन्दाखेरि आयतको के छ चौडाइ छ। आयतको चौडाइलाई तपाईँले यदि बी भनेर भन्नुभयो भने यो कति छ 3x छ हैन, 3x छ भनेको 3 पञ्चे के भयो 3 पञ्चे के भयो 15 है। अब चौडाइ 20%ले घटाइयो र लम्बाइ 10%ले बढाइयो है। अब प्रश्न अनुसार भन्ने है, अब प्रश्नले के भन्यो भन्दा लम्बाइ र चौडाइलाई चाहिँ अब परिवर्तन गर्नुहोस् भनेर हेर्नु है। मैले क्षेत्रमितिमा प्रतिशतको पनि एप्लिकेसन हुने गरी सोधेको छु ताकि प्रतिशत पनि तपाईँलाई रिभिजन होस् भन्ने है। त्यसो भए अब हेर्नुहोस् त प्रश्न अनुसार अब के भयो त हेर्नुहोस् त, प्रश्न अनुसार चौडाइ त 20%ले घटाइएको छ भनेपछि नयाँ चौडाइ कति त? नयाँ अब लम्बाइलाई अगाडि लेखे पनि हुन्छ, ल लम्बाइलाई लेखौँ है। नयाँ लम्बाइलाई तपाईँले सपोज ल एल ड्यास भन्नुभयो अरे, अनि पहिला लम्बाइ कति थियो 20 थियो, 20 थियो, यो लम्बाइ 10% बढाइयो भनेपछि 20 प्लस 20 को कति पर्सेन्ट भयो? 20 प्लस 20 को कति भयो? 10% भयो। यो भनेको 20 प्लस 20 इन्टु 10 का मुनि के भयो? 100 भयो। भनेपछि 20 दशक 200 भनेपछि कति भयो त? यो 20 प्लस 2 भयो, 20 प्लस 2 आयो, 20 प्लस 2 भनेको 22 युनिट भयो है। नयाँ लम्बाइ एल ड्यासलाई हामीले 22 युनिट पत्ता लगायौँ। नयाँ चौडाइ कति आयो भन्नुहोस् त तपाईँहरूले? नयाँ चौडाइ है, नयाँ चौडाइ अथवा तपाईँको बी ड्यास भनेको पहिला चौडाइ थियो कति? 15, पहिला चौडाइ 15 थियो। यो के भयो? 20%ले घटाइयो। 15 माइनस 15 को 20% त 15बाट घटाउनु पर्यो नि त, 15 को 20% घटाउनु पर्यो। यो भनेको तपाईँको 15 माइनस के त 15 इन्टु 20 का मुनि 100 भयो, 15 दुना 30, 300 का मुनि 100, 3 आयो। भनेको त 15 माइनस के आयो? 3 आयो। ठिक छ, यो भनेको कति भयो? 12। नयाँ परिमिति भनेको, अब परिमिति भनेको के हुन्छ त ल? अब नयाँ परिमिति है, नयाँ पेरिमिटर भनेको यो परिमिति भनेको त के हो? बाउन्ड्रीको लेन्थ हो के भनेपछि अब के त यता एल ड्यास छ, यता एल ड्यास छ, यता बी छ, यता बी छ भनेपछि 2 टाइम्स अफ के हुन्छ? L dash plus B dash हुन्छ। भनेपछि 2 टाइम्स अफ कति भयो? 22 प्लस 12 भयो। भनेपछि 2 इन्टु कति भयो? 34 भयो। यो भने कति भयो भन्दाखेरि 68 युनिट भयो है, 68 युनिट भयो अथवा इकाइ भनेको छ भनेपछि इकाइ भन्दा भयो 68 इकाइ है। ल अब त नयाँ हैन आयतको नयाँ परिमिति भनौँ अथवा आयतको के त नयाँ परिमिति है, आयतको नयाँ परिमिति कति हुन्छ भन्दाखेरि 68 इकाइ हुन्छ। ल त्यति लेख्नु पर्यो। ठिक छ, बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस् त तपाईँहरूले मलाई, बुझ्नुभयो? ल फटाफट कमेन्ट गर्नु साथीहरू, फटाफट कमेन्ट गर्नु एभ्रीबडी। क्लियर छ कि छैन? ल भनिहाल्नु है साथीहरूले, क्लियर छ? बुझगेली कि नै बुझगेली बात भनिहाल्नुहोस् है साथीहरू। भयो है, सबले बुझ्यो? खै कमेन्ट गर्नु न, कस्तो लाग्दैछ तपाईँलाई फिडब्याक सेसन, क्वेसनको लेभल कस्तो लाग्दैछ भन्नुहोस् है। एकदम राम्रो प्रश्नहरू छ है। धेरैले चाहिँ यहाँ 4x into 3x 12x लेख्नुहुन्छ। x into x त x को स्क्वायर हुँदैन, x into x square भएको भए x को क्युब हुन्थ्यो नि। हो, यो कुरा पनि बिर्सिनु भएन। र प्रतिशतमा कुनै पनि सङ्ख्यालाई सर्टेन पर्सेन्टेज बढाउँदा कसरी बढाउने, कुनै पनि सङ्ख्यालाई सर्टेन पर्सेन्टेजले घटाउँदा कसरी घटाउने, यो त प्रतिशतमा मैले तपाईँलाई पढाएकै हो है। ल दिपा टन्डनले बुझेको छ, भेरी गुड। त्यसपछि नमा अधिकारीले पनि बुझेको छ, भेरी गुड। ल अब अर्को तपाईँलाई मैले भनेको थिएँ नि है, म तपाईँलाई बोलेको कुरा त पुरा गरिहाल्छु। अब यो एउटा अल्टरनेट डेज वर्किङमा अथवा अल्टरनेट our वर्किङमा चाहिँ अलिक एक्स्ट्रा टाइपको प्रश्न जहाँ चाहिँ अलिकति धेरै दिमाग लाउनुपर्छ, त्यस्तो प्रश्न म कुनै न कुनै फिडब्याकमा तपाईँलाई राख्छु भनेको थिएँ। तपाईँहरूलाई गरेको प्रोमिस अनुसार यो पालिको फिडब्याकमा राखिदिएको छु है। गङ्गा र सरस्वती अलग अलग काम गर्दा क्रमशः 8 र 12 घन्टामा काम पुरा गर्न सक्छ। यदि उनीहरूले पालै पालो एक एक घन्टा काम गर्छन् र गङ्गाले बिहान के त गङ्गाले बिहान 9 बजेबाट सुरु गरिन् भने काम कहिले पुरा हुन्छ भनेको छ। अब सल्युसन बनाऊ। गङ्गाले के त 8 घन्टामा एक काम गर्छ। गङ्गाले 8 घन्टामा एक काम गर्छिन् है। गङ्गाले के त 8 घन्टामा एक काम गर्छिन्। देयरफोर गङ्गाले हेर्नुहोस् त 1 घन्टामा, गङ्गाले 1 घन्टामा कति काम गर्छिन् त? 1 का मुनि 8 काम गर्छिन् है। गङ्गाले 1 घन्टामा कति काम गर्छिन्? 1 का मुनि 8 काम गर्छिन्। त्यसै गरी अब हेर्नुहोस् त सरस्वतीले 12 घन्टामा एक काम गर्छिन् है। सरस्वतीले के गर्छिन् त 12 घन्टामा एक काम गर्छिन् है।
सरस्वतीले 12 घण्टामा एक काम गर्छिन् है। सरस्वतीले के गर्छिन्? 12 घण्टामा एक काम गर्छिन्। देयरफोर सरस्वतीले के गर्छिन् त अब एक घण्टामा है, सरस्वतीले एक घण्टामा कति काम गर्छिन्? एकका मुनि 12 है, एकका मुनि 12 काम चाहिँ गर्छिन्। ठिक छ। सरस्वतीले के त भन्दा एक घण्टामा एकका मुनि 12 काम गर्छिन्। अब हेर्नुहोस् काम कसरी हुन्छ, काम गर्ने ढाँचा हेर्नु है। पहिलो घण्टा कसले काम गर्छ? गङ्गाले मात्रै। हेर्नु है, पहिलो घण्टा गङ्गाले मात्रै काम गर्छ। यहाँ हेर्नुहोस् त, उनीहरूले पालै पालो एक एक घण्टा काम गर्छन् भनेको पहिलो घण्टा काम। अब 9 बजेबाट सुरु गरेको त गङ्गाले छ, अर्थात् पहिलो घण्टामा अथवा 9 बजे चाहिँ कसले काम गर्यो त? ल यसरी बुझौँ न, पहिलो घण्टा अथवा 9 बजे है, यो 9 बजे चाहिँ कसले काम गर्यो भन्दा गङ्गाले काम सुरु गर्यो। भनेपछि अब 10 बजे काम गर्न को आउँछ? 10 बजे काम गर्न को आउँछ? सरस्वती आउँछ है। 10 बजे काम गर्न को आउँछ? सरस्वती आउँछ है, सरस्वती आउँछ। फेरि 11 बजे काम गर्न फेरि को आउँछ? पालै पालो काम गर्ने मान्छे 11 बजे काम गर्न को आउँछ? गङ्गा आउँछ हैन। फेरि के त भन्दाखेरि 12 बजे काम गर्न को आउँछ? 12 बजे काम गर्न चाहिँ को आउँछ? सरस्वती आउँछ है, सरस्वती आउँछ। ल यसरी चाहिँ यो काम यही ढाँचामा अगाडि बढ्छ है। यसरी यो काम के हुन्छ भन्दाखेरि यही ढाँचामा अगाडि बढ्छ। ठिक छ। ल हेर्नुहोस् त, 9 बजे गङ्गाले सुरु गरिन्, 10 बजे सरस्वती आइन्, फेरि 11 बजे गङ्गाले, अनि 12 बजे सरस्वतीले यही ढाँचामा अगाडि बढ्छ भने चाहिँ हेर्नुहोस्। अब यसरी हेर्नु ल, पहिलो घन्टा गङ्गाले काम गरिन्, दोस्रो घन्टा सरस्वतीले काम गरिन् भने चाहिँ अब 2 घन्टाको काम कति भयो त? ल भन्नुहोस् त अब तपाईँहरूले मलाई 2 घन्टाको काम कति भयो त? ल अब 2 घन्टाको काम निकाल्नु पर्यो भने हेर्नुहोस् त, अब पहिलो घन्टा गङ्गा आएर हेर्नुहोस् त 9 बजेदेखि 10 बजेसम्म 1 मुनि 8 काम गरेर जान्छन्, प्लस अब अर्को घन्टामा सरस्वती आउँदा 1 मुनि 12 काम गरेर जान्छन्। ल अब 8 र 12 को एलसिएम भनेको तपाईँ कति हुन्छ? 24 हुन्छ। 8 तिया 24 प्लस 12 दुना 24 भनेको यो कति हुन्छ? 5 का मुनि 24 हुन्छ है। यो भनेको 5 का मुनि 24 हुन्छ। ल अब हेर्नु, अब हरेक दुई दुई घन्टामा 5 का मुनि 24 को दरले काम हुन्छ है। हरेक दुई दुई घन्टामा के हुन्छ? 5 का मुनि 24 को दरले काम हुन्छ। अब हेर्नुहोस्, अब पुरा काम त हेर्नुहोस् 1 भन्दा बढी हुन सक्छ त? सक्दैन। पुरा काम 1 भन्दा बढी हुन सक्दैन भनेपछि 5लाई यस्तो सङ्ख्याले तपाईँ गुणन गर्नुहोस् जुन 24 भन्दा अलिकति सानो आओस्। त्यो कति हो भन्नुहोस् त? 5लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् है, 5लाई यस्तो सङ्ख्याले गुणन गर्नुहोस् जुन 24 भन्दा अलिकति कम आउनका लागि 5लाई कतिले गुणन गर्नुपर्छ? 5 पञ्चे त 25 हुन्छ, 5ले गुणन गर्ने कुरा आएन। यो काम नै के हुन्छ त फेरि 1 भन्दा ठुलो हुन जान्छ। त्यो भएको कारणले अब तपाईँले के गर्नु पर्यो, 5लाई कतिले गुणन गर्यो भने 24 भन्दा जस्ट सानो सङ्ख्या आउँछ भन्नुहोस्। 5लाई कतिले गुणन गर्नु पर्यो? छिटो छिटो कमेन्टमा लेख्नुहोस्। 5लाई कतिले गुणन गर्नु पर्यो छिटो भन्नुहोस् त। 5लाई कतिले? 5लाई 4ले गुणन गर्नु पर्यो कि परेन है? 4ले गुणन गर्यो भने 5 चौको 20 हुन्छ हो। मान्छे अब के गर्ने भन्दाखेरि दुवैतर्फ है, दुवैतर्फ चाहिँ के गर्दा 4ले गुणा गर्दा है, दुवैतर्फ चाहिँ के त 4ले, सेम नम्बरले बोथ साइडमा मल्टिप्लाई गर्न पाइन्छ। दुवैतर्फ 4ले गुणा गर्दा हेर्नुहोस् त 2 चौको कति भयो? 8 घन्टाको काम। हेर्नुहोस् त 8 घन्टाको काम कति आयो? 8 घन्टाको काम कति आयो भन्दाखेरि 5 इन्टु 4 20 का मुनि 24 आउँछ हो। 4 पञ्चे 20, 4 छका 24 हो। ल हेर्नुहोस् त दुवैतर्फ 4ले गुणन गर्दा 8 घन्टामा 5 का मुनि 6 काम है। 8 घन्टामा के त 5 का मुनि 6 काम भयो। अब बाँकी काम कति भयो भन्नुहोस् त? अब कति काम बाँकी छ त? 8 घन्टासम्म उनीहरूले एक एक घन्टा पालै पालो काम गरेपछि अब बाँकी काम कति भन्दा पुरा काम 1 हो। 1बाट 5 का मुनि 6 घटाउनु भयो भने 6 एकाम 6 माइनस 5 1 का मुनि 6 काम हुन्छ है। 1 का मुनि 6 काम, बाँकी काम कति रह्यो? 1 का मुनि 6 काम बाँकी रह्यो। अब तपाईँहरूले मलाई भन्नु, 9औं घन्टामा काम गर्न को आउँछ? हेर्नुहोस् त अल्टरनेट डेमा काम गरेको छ भने अब यिनीहरूको 8 दिनको काम पछि 9 घन्टामा काम गर्न त को आउँछ? जसले यो काम सुरु गरेको छ त्यही आउँछ है। ल अब 9औं घन्टामा है, 9औं घन्टामा काम गर्न है, 9औं घन्टामा काम गर्न को आउँछ? गङ्गा आउँछ हो। 9 घन्टामा काम गर्न गङ्गा आउँछिन्। अब हेर्नु है, अब तपाईहरुले मलाई भन्नु त, गंगाको क्यापासिटी त कति छ? एक घण्टामा 1 मुनि 8 काम गर्नेछ, हो कि? गंगाको क्यापासिटी त एक घण्टामा 1 मुनि 8 काम गर्नेछ। अब बाँकी काम 1 मुनि 6 छ। अब 1 मुनि 8 र 1 मुनि 6 मा कुन ठुलो भन्नुहोस् त? 1 मुनि 8 र हेर्नुहोस् त गंगाको क्यापासिटी 1 मुनि 8 हो एक घण्टामा गर्ने, अब 1 मुनि 6 काम गर्नु छ। अब डेनोमिनेटरको संख्या ठुलो छ, न्युमरेटर सेम छ भने के हुन्छ? जसको डेनोमिनेटर ठुलो त्यो फ्र्याक्सन सानो हुन्छ है। त्यसमा 1 मुनि 8 चाहिँ के हो? 1 मुनि 6 भन्दा सानो, अर्थात् गंगा यो 9 घण्टामा आउँदै गर्दा त उसले त यही 1 मुनि 8 काम गरेर जान्छन्, हो किन? के गर्छिन्? 9 घण्टामा गंगा आउँदै गर्दा त उनले त 1 मुनि 8 काम गरेर जान्छन्, यो 1 मुनि 6 पुरै गर्नेको क्यापासिटी त उसको छ छैन। त्यसो भयो भने अब के भयो त भन्दाखेरि अब 9 घण्टामा है, 9 घण्टामा है, अब तपाईहरुले के गर्नु पर्यो भन्दा 9 घण्टामा गंगाले है, 9 घण्टामा है, 9 घण्टामा, 9 घण्टा भनेको अर्को 1 घण्टै काम गर्ने उसले, 9 घण्टामा गंगाले है, गंगाले कति काम गरेर जान्छन् त? 1 मुनि 8 काम गर्छ है, 1 मुनि 8 काम गर्छ, ठिक छ। ल अब हेर्नुहोस् त, अब फेरि कति काम बाँकी रह्यो भन्नुहोस्। अब कति काम बाँकी रह्यो भन्दा हेर्नु त, बाँकी थियो 1 मुनि 6 है, बाँकी थियो 1 मुनि 6, यो मध्ये 1 मुनि 8 काम त गंगाले गरेर गइसकिन्। भनेपछि 1 मुनि 6 माइनस 1 मुनि 8, 6 8 6 र 8 को एलसिएम 24, 6 चौको 24, 8 3 24, भनेपछि 1 मुनि 24 काम गर्नु छ है, 1 मुनि के त 24 काम गर्नु छ। अब मलाई भन्नु, यो 1 मुनि 24 काम गर्न अब दशौं घण्टामा काम गर्न को आउँछिन्? सरस्वती आउँछिन् है। दशौं घण्टामा काम गर्न को आउँछिन्? सरस्वती आउँछिन् है। दशौं घण्टामा काम गर्न को आउँछिन्? सरस्वती आउँछिन्। दशौं घण्टामा काम गर्न, हेर्नुहोस् है, दशौं घण्टामा काम गर्न को आउँछिन् भन्दाखेरि सरस्वती आउँछिन्। दशौं घण्टामा काम गर्न सरस्वती आउँछिन्। ल अब हेर्नुहोस् त, सरस्वतीले कति काम गर्छिन् त भन्दाखेरि एक घण्टामा 1 मुनि 12 काम गर्छ है। ऊ त एक घण्टाका लागि आउँदै गर्दाखेरि 1 मुनि 12 काम गरेर जाने, अब उसको भागमा कति 1 मुनि 24 काम बाँकी छ। अब जब एक घण्टामा 1 मुनि 12 काम गर्न सक्छिन् भने 1 मुनि 24 भनेको त 1 मुनि के 12 भन्दा सानो भ्यालु, त्यो काम त डेफिनेटली उसले गर्न सक्छिन्। भनेपछि अब 1 मुनि 24 काम गर्न, देयरफोर 1 मुनि 24 काम गर्न, 1 मुनि 24 काम गर्न, 1 मुनि 24 काम गर्न अब सरस्वतीले काम गर्ने हो, सरस्वतीलाई लाग्ने समय कति हुन्छ त? ल सरस्वतीलाई लाग्ने समय, ल हेर्नुहोस् त, 1 मुनि 24 काम गर्न सरस्वतीलाई लाग्ने समय हेर्नुहोस् त। अब एउटा काम गर्न सरस्वतीलाई कति लाग्छ? 12 घण्टा लाग्छ है। हेर्नुहोस्, एउटा काम गर्न 12 घण्टा लाग्छ भने 1 मुनि 24 काम गर्न 1 मुनि 24 इन्टु 12 घण्टा लाग्छ। यो भने कति भयो? आधा घण्टा भयो है, 0.5 घण्टा भयो। 0.5 घण्टा भनेको त कति भयो? 30 मिनट भयो कि भयो है। 0.5 घण्टा भनेको त के भयो? 30 मिनट भयो। यहाँसम्म बुझ्नुभयो कि बुझ्नु भएन तपाईँहरूले भन्नु त? यहाँसम्म कसैलाई केही डाउट छ भने सोधिहाल्नु त। यहाँसम्म केही समस्या छ? यहाँसम्म केही समस्या छ त? छैन नि। ल हेर्नुहोस्, अब पुरा काम सकिन लाग्ने समय हेर्नुहोस् त, पुरा काम सकिन लाग्ने समय, पुरा काम सक्न लाग्ने समय कति? पुरा काम सक्न लाग्ने समय कति भयो त? अब हेर्नु है, पुरा काम सक्न लाग्ने समय बिहान 9 बजे काम सुरु गरेको हो कि होइन? हेर्नुहोस् त, बिहान 9 बजे, हेर्नुहोस् त, बिहान 9 बजे काम सुरु गरेको। अब हेर्नुहोस् त, यो दशौं घण्टा पुरा लाग्यो त उसलाई लागेन है काम सक्न भनेपछि यहाँसम्म 9 घण्टा प्लस 30 मिनट अरूमा काम सकिएको हो कि होइन? हो, ठिक छ। भनेपछि 9 बजे प्लस के त 9 घण्टा 30 मिनट है, 9 घण्टा 30 मिनट जोड्नु पर्यो। भनेपछि यो भने कति भयो भन्दाखेरि 9 प्लस 9 18 बजेर 30 मिनट भयो। 18 बजे, 18:30 बजे भयो कि भने 18 बजेर 30 मिनट भयो। अब 12 घटाउनु भयो भने कति आयो? 12 घटाउनु भयो भने यसबाट 12 घन्टाको टाइम अनुसार हिसाब गर्ने भने 6:30 बजे भन्न मिल्यो कि मिलेन? 6:30 बजे भन्न पाइयो? पाइयो कि पाइएन? पाइयो।
त्यसो अब के भन्नु पर्यो त भन्दाखेरि लास्टमा अत है, अब लास्टमा कन्क्लुजन लेख्ने, अत अब यो त बिहानको समय 9 बजेमा अरू 9 घन्टा 30 मिनट जोड्दा त बेलुकाको 36 बजे हुन्छ है। अत बेलुका के त 36 बजे चाहिँ के हुन्छ भन्दाखेरि काम पुरा हुन्छ भनेर लेख्ने है। अत बेलुका 36 बजे चाहिँ के हुन्छ, काम पुरा हुन्छ। अब यहाँ हेर्नु, धेरैलाई यहाँ सर 10औं घन्टा मात्रै लेख्नु भएको छ, किन 10 घन्टा नलेखेको, किन नजोडेको भन्ने लाग्ला। पुरै 10औं घन्टाभरि त काम गर्नु परेन नि त उसले, उसको क्यापासिटी त 1 घन्टामा गर्ने 1 मुनि 12 थियो है। त्यसो हुँदै गर्दा फुल क्यापासिटीमा त गर्न परेन उसले। त्यसो हुँदै गर्दा अरू के त 1 घन्टामा चाहिँ हेर्नुहोस् त उनले काम गरेको भए 1 मुनि 12 सक्थ्यो नि, त्यही भएर 1 मुनि 24 मात्रै गर्नुपर्ने हुँदा 30 मिनटमै सकियो। त्यही भएर यहाँनिर 9 घन्टा प्लस 30 मिनट जोडेको चाहिँ यो कारणले हो। ठिक छ, भयो कि भएन भन्नुहोस् त? भयो। इन्टु 12 गरेको नबुझेको ल हेर्नु है। अब हेर्नुहोस् त, पुरा एक काम गर्न सरस्वतीलाई कति लाग्छ? 12 घन्टा लाग्छ हो कि? पुरा एक काम गर्नु पर्यो भने सरस्वतीलाई 12 घन्टा लाग्छ। युनिटरी मेथड लाउनु त, एक काम गर्न 12 घन्टा लाग्छ भने, एक काम गर्न के त 12 घन्टा लाग्छ भने एकका मुनि 24 काम गर्न कति समय लाग्यो भन्नुहोस् त? एकका मुनि 24 काम गर्न एकका मुनि 24 इन्टु के त 12 घन्टा लागेन? यही गरेको यहाँ हेर्नु त, जसले यहाँनिर बुझ्नु भएन। र एकदम बवाल प्रश्न हो है साथीहरू, यो अल्टरनेट डेमा एकदम बवाल प्रश्न हो। यसलाई चाहिँ अब के त रिभिजनका लागि मार्क गर्नुहोस्, फ्याट्टा लाएर सोध्यो भने चाहिँ यो सबै कन्सेप्ट बुझेको हुनुपर्छ। 5मा सबै मिले, 6 को 9 घन्टापछि बिग्रिएछ सबिनाको, ल ठिक छ। सुदीप श्रेष्ठको 6मा 6 मिल्यो, आज सबै मिल्यो। इसु सुवेदीको भेरी गुड, ल इसु धेरै राम्रो छ उहाँको प्रयास है, धेरै सल्भ गरेर पनि पठाउनुहुन्छ। अब तर सबै मैले सबै साथीहरूको हेर्न भ्याएको छैन, म आफै व्यस्त भएर। ल आज कति मिल्यो भन्नुहोस् त, अनि तपाईँहरूलाई प्रश्नको लेभल कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु है। आज कति मिले? ल 6वटा नै मिल्यो। सविता दुवाडी, वाउ भेरी गुड। ल मैले भनिसकेँ, पढाइ सेवामा तयारी गर्ने साथीहरूको धेरै लेभल इम्प्रुभ हुने गरी तपाईँहरूलाई हामीले पढाएका छौँ। त्यति।